पुण्यको गर्दन तल हुन्छ, मेरो गर्दन माथि रहन्छ।
वाह,
त्यो कल्पना गर्नु पर्दैन, कल्पना गर्नु पर्दैन।
धन्यवाद, धेरै धेरै धन्यवाद।
वक्ताको रूपमा चाहिँ मैले चाहिँ परिभाषित गर्नुपर्दा तपाईँहरूलाई शाहरुख र सलमान एउटै फ्रेममा देखिरहेका जस्तो लागिरहेछ होइन?
हजुर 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 हजुर।
किनभने शाहरुख र सलमान एउटै फ्रेममा जब देखिन्छ नि त्यसको मजा नै छुट्टै हुन्छ। आज सायद यो नेपाली युट्युब यो सामाजिक सञ्जालमा तपाईँहरू एउटा वक्ताको रूपमा एउटा शाहरुख खान एउटा सलमान खानको रूपमा यसरी परिभाषित गर्दा कस्तो होला, तपाईँलाई कस्तो लाग्छ?
तपाईँ बुलन्द भोइसको धनी हुनुहुन्छ,
पुण्य गौतम कुन चाहिँ अपराधी हो कि करब व्यापारलाई पुण्य गौतमले ठुलै अपराध गरेर चाहिँ एकदम चाहिँ गरेर यहाँ त मान्छे ठुला मुख हुनेहरूको चाहिँ उसै मुख थुन नसकेको जस्तो हो त। पुण्य गौतमको कुनै पनि कसुर छैन। यसरी एउटा सामाजिक अभियन्ताको रूपमा यसरी कराउँदै चिच्याउँदै घाँटी सुक्ने गरी हिँडेको व्यक्तिको कुनै पनि कसुर देख्दिनँ म यहाँ। त्यसरी साइबर क्राइम भनेर यसरी दोबार्ने काम गरिन्छ भनेदेखि भोलि कानुन भन्ने के रह्यो होइन? भनेपछि अब के हामीले मुख बन्द गर्नुपर्ने हो? अब यस्तो सामाजिक विषयवस्तुमा हामीले होइन यस्तो विकृति विसङ्गति गर्नुहोस् गर्नुहोस्, जति गर्नुहुन्छ गर्नुहोस्, होइन विकृति जति फैलाउनुहुन्छ फैलाउनुहोस् भन्ने हो त। अब
वास्तवमै सफलताको शिखर चढ्नुहोस्, मेरो सहयोग रहन्छ दाई। तपाईँलाई मैले सम्मान स्वरूप दाई भाइ हामी उमेरमा को होला छुट्टै कुरो, म केही गरी त्यो खोरमा जाकिएँ भने तपाईँले ऐक्यबद्धता गर्नुहुनेछ।
never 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 never.
पुण्य गौतम निमुखाहरूको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा बोल्दा उसको हातमा हतकडी लाग्यो भने तपाईँले खबरदारी गरिदिनु होला, सन्देश पुऱ्याइदिनु होला।
मलाई थाहा छ, थाहा छ, थाहा छ। पुण्यजीले बोल्ने कुरा र हरिले बोल्ने कुरा यो चाहिँ मानव अधिकारवादीले अगाडि बढाउनु पर्ने कुराहरू, उहाँहरूले बोल्नुपर्ने कुराहरू, कानुनले बोल्नुपर्ने कुराहरू, कानुन अगाडि बढ्नुपर्ने कुराहरू, कानुनले समात्न चाहिँ छोडेका कुराहरूलाई हामीले खबरदारी गरिरहेको छौँ। मेरो चाहिँ म चाहिँ रोजीरोटीको लागि पनि बोलिरहेको छुइनँ, न पुण्यजीले बोल्नु भएको छ न मैले चाहिँ बोलिरहेको छु। मैले भने अघि नै होइन एक रुपियाँ न चाहिँ कुनै चाहिँ मिडियाले चाहिँ हामीलाई चाहिँ इभन मैले आफ्नो तेल खर्च गरेर आइरहेको छु अहिले।
पक्कै
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट र तपाईँहरूलाई थाहा छ विगत केही दिनदेखि म टेकुमा रहेर तपाईँहरूलाई रिपोर्टिङ गरिरहेको छु, खास गरी निजगढकी माला शाहको विषयमा। र माला शाह जो आफ्नो श्रीमानबाट पीडित भएर मिडियामा आइसकेपछि उहाँको श्रीमान जो पूर्व जर्नेलको रूपमा पनि अहिले चर्चामा हुनुहुन्छ, उहाँले पुण्य गौतम जो सामाजिक अभियन्ताको रूपमा आफ्नो परिचय बनाउनु भएका पुण्य गौतमको विरुद्धमा एउटा जाहेरी दर्ता गरेपछि अहिले यो केसले समग्र सञ्चार माध्यम तातेको अवस्था हो। र हिजो र आज गरेर यहाँ छलफलको लागि बोलाउँदा जो पूर्व जर्नेल हुनुहुन्छ हेम खत्री, उहाँ चाहिँ आउनु भएन र नआइसकेपछि अब कति दिन यहाँ हामी मात्रै धाइराख्ने भन्ने चाहिँ माला शाह लगायत पुण्य सरको पनि त्यो एउटा भनाइरहेको छ। र यो लगभग 5 बज्नै लाग्दाखेरि बजिसक्दा मालाजी जो माला दिदी लगायत अर्को रूपा दिदी पनि गइसक्नु भएको छ र यो भनौँ एक किसिमले यो गिरफ्तारी हुन्छ भनेर आम जो मिडियाहरू हुनुहुन्थ्यो उहाँहरू आउनुभएको थियो। र अहिले चाहिँ यो झन्डै 5 बज्नै लाग्दाखेरि खरो आफ्नो प्रस्तुति राख्दै आउनुभएका हरि उदासी चाहिँ आउनुभएको छ पुण्य गौतमजीलाई भेट्नको लागि, किनभने दुःख सुखमा साथ दिने जुन नेपालीको प्रचलन छ त्यो प्रचलनलाई चाहिँ एउटा अझै अगाडि बढाउनका लागि हरि उदासी आउनुभएको छ। उहाँहरू दुवैजनासँग म कुराकानी गर्छु। सर्वप्रथम म दुवैजनालाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम हरि सर, तपाईँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
पुण्य सर स्वागत छ।
धेरै धेरै धन्यवाद। स्पेसल म thanks भन्न चाहन्छु, हरिजी आइदिनु भयो, तपाईँले एउटा महानता व्यक्त गर्नुभयो, तपाईँप्रति हार्दिक आभारी छु।
हरि सर एकदम हतारमा आउनुभयो हो यो पनि
होइन, म एकदम एकदम टाइट थिएँ, आज पनि धेरै मिटिङहरू थिए मेरा होइन, जस्तो चलचित्र नयाँ चलचित्रलाई अगाडि बढाउने क्रममा चाहिँ हामी अगाडि छौँ होइन। त्यस कारणले अब एक्कासी मैले अस्तिदेखि थाहा पाएको, यो कुरा विषयमा थाहा पाएको, एकदम म भेट्न आतुर पनि थिएँ, समय अभावको कारणले गर्दाखेरि एकदम चाहिँ म सकिनँ र आज पनि धेरै प्रयास पछाडि म आइपुगेको छु होइन। एकदम दुःख लागिरहेछ मलाई यतिखेर होइन, किनभनेदेखि एउटा सँगैको साथी होइन, हामी जेसुकै भए पनि हामीले धेरै डिबेट हेर्नुभयो होला दर्शकहरूले, हामी चाहिँ वैचारिक हामी डिबेट गर्छौँ होइन, तर यसरी चाहिँ एउटा आत्मीयतासँग हामी यसरी टाढा छैनौँ आत्मीय पक्कै पनि। किनभनेदेखि एउटा साथीलाई पर्दाखेरि एउटा साथीलाई दुःख पर्दाखेरि चाहिँ अर्को साथीले साथ नदिने त्यो साथी नै हुँदैन, नम्बर एक होइन। किनभनेदेखि अहिले यो अवस्थामा फेरि अर्को एउटा चाहिँ मलाई एउटा अचम्म लाग्दो कुरो जस्तो चाहिँ अब म अहिले पुण्यजीसँग कुरा गर्छु, तपाईँलाई के साइबर क्राइम भनेको हो? मलाई एउटा
यहाँ एक ढङ्गले मलाई अस्ति फोन आयो, फोन आइसकेपछि तपाईँ आइदिनु पऱ्यो, तपाईँको नाममा उजुरी पऱ्यो भनिसकेपछि के हो त भन्दा यहाँ जज साहबले तपाईँको नाममा ठाडो उजुरी दाखिला गर्नुभएको छ, ठोक्नु भएको छ, तपाईँ जसरी पनि आइदिनु पऱ्यो भनेर इन्सपेक्टर रूपाज्यूले भन्नुभयो।
हजुर हजुर
त्यसपछि एसपी मुकेश सिंह सरसँग पनि मैले त्यसको सत्यापन पुष्टि गरेपछि आएँ।
हजुर
हिजै जरसाब आउने भन्ने कुरा थियो।
हजुर
म जरसाब भनेर उहाँको सम्मानको निम्ति बोलिरहेको छु। यद्यपि उहाँ नक्कली कृत्य सर्टिफिकेट काण्डमा आर्मीद्वारा उहाँ बर्खास्तगीमा परेको, हाम्रो सर्वसाधारण झर्रो नेपाली भाषामा भन्दा डामेर छोडिएको ब्ल्याकलिस्टेड जनरल हुनुहुन्छ भनेर म भन्दिनँ, किनभने गुगलको सूचनाले त्यही आधिकारिकता पुष्टि गर्छ।
हजुर हजुर हजुर
र उहाँले चाहिँ माला शाहज्यूसँग वास्तवमै उहाँको छिनाझाप्टी त्यहाँ हुनुपर्ने, तर उहाँले पक्षी वारको शैलीमा मलाई वास्तवमा त्यो उजुरी दिएपछि म यहाँ आएँ। 2 दिन भयो हरि सर, हेर्नु त मेरो खुट्टा पनि यस्तो भएको छ, मलाई ज्वरो आएको छ, यस्तो अवस्थामा यति दुःख दिएका छन् मलाई।
मैले थाहा पाएँ, हजुर। होइन, जस्तो एउटा अब स्वास्थ्य यस्तो भन्ने स्वास्थ्य एउटा कस्तो भन्दाखेरि मैले के कुरा बुझ्न चाहेँ भने मैले सुनेको अनुसार होइन, तपाईँलाई पनि थाहा होला, साइबर क्राइम भनेको हो भनेपछि साइबर क्राइम अन्तर्गत दर्शक पनि तपाईँलाई थाहा छ, साइबर क्राइम भनेको तपाईँ यस्तो एउटा चिज हो।
हजुर हो,
साइबर क्राइम भनेको के हो बुझ्नुभएको छ तपाईँहरूले? साइबर क्राइम भनेको किनभनेदेखि तपाईँको साइबर क्राइम भन्छ भने पुण्यलाई र हरिलाई टार्गेट नबनाउनुहोस् न, तपाईँ त्यो चाहिँ कमेन्ट लेख्नेलाई गर्नुहोस् न। कमेन्ट लेख्न यस्तो मुख छोडिएका हुन्छन्, यस्तो गाली गलौज गरेका हुन्छन्, चाहिने कुरा बोलेका हुन्छन्, म जथानाम जो कि मैले यहाँ उच्चारण गर्नै सक्दिनँ त्यस्ता शब्द प्रयोग गरेको हुन्छ। के त्यो साइबर क्राइम होइन? भनेपछि एउटा पुण्य गौतम बिहानदेखि बोल्छ बेलुकासम्म, हरि उदासी बिहानदेखि बोल्छ बेलुकासम्म, जो कि आफ्नो कर्मै हामीले छाडिरहेको छौँ, आफ्नो घर नभनिकन परिवार नभनिकन बोलेको छौँ। के हामीलाई त्यो मिडियाले पैसा, तपाईँहरूले पैसा दिनुभयो हामीलाई?
छैन भोक भोकै।
भोक भोकै हो नि, चिया पनि आफ्नो पैसाले खानुपर्छ हामीलाई, होइन र? हो नि, पक्कै।
जस्तो हरि सर,
भनेपछि हजुर हजुर भन्नुहोस्। भनेपछि हामी एउटा सामाजिक विषयवस्तुलाई उठान गरिरहने व्यक्ति, समाजमा भएका विकृत विसङ्गतिलाई सचेत गराउने व्यक्तित्व हौँ हामी।
हजुर
केही पनि छैन यसमा, हामीलाई केही पूर्वाग्रह छैन, कसैसँग चाहिँ कसैको भटभटाएर हामीले हिँड्नु पनि छैन, कसै केही पनि छैन। र हामी सामान्य आउँछौँ, त्यस्ता विषयवस्तुहरू आइपुग्छन्, कसैले बोलिदिनुहोस् भन्छन्, बोलिदिनुपर्छ। किन भनेदेखि हाम्रो दायित्व पनि हो नि, होइन र? सामाजिक विषयवस्तुमा बोल्दा बोल्दै, सामाजिक विषयवस्तुमा बोल्दा बोल्दै साइबर क्राइम भनेर चाहिँ एउटा करप झ्याप पार्ने खालको एउटा चाहिँ खालका हामीलाई चाहिँ उठ्छौँ भनेदेखि यो देशमा न्याय भन्ने के रह्यो, कानुन भन्ने के रह्यो, होइन? भनेपछि अब के हामीले मुख बन्द गर्नुपर्ने हो? अब यस्तो सामाजिक विषयवस्तुमा हामीले होइन यस्तो विकृति विसङ्गति गर्नुहोस् गर्नुहोस्, जति गर्नुहुन्छ गर्नुहोस्, होइन, विकृति जति फैलाउनुहुन्छ फैलाउनुहोस् भन्ने हो त। अब यसरी जानु पऱ्यो, होइन भनेदेखि हाम्रो मुख बन्द गर्ने चाहिँ आम दर्शकले रुचाउनु भएको छ हामीलाई। किनभने हामीलाई त्यत्तिकै छैन, हामीले केही बकवास गर्नु छैन, हामीलाई कुनै चाहिँ हामीलाई कसैले फुलपाती पनि लगाइदिँदैन हामीलाई। भलै राम्रो सोध्नेहरूले हो राम्रो कम चाहिँ लेख भन्नुभयो, सल्युट छ भन्ला, त्यो सल्युटले हाम्रो भोको पेट पनि अगाउँदैन, चिया पसलको चियाको पैसा पनि तिर्दिँदैन। भनेपछि हाम्रो कुनै पनि स्वार्थ छैन यसमा। भनेपछि पुण्य गौतम कुन चाहिँ अपराधी हो कि करब व्यापारलाई पुण्य गौतमले ठुलै अपराध गरेर चाहिँ एकदम चाहिँ गरेर यहाँ त भनेपछि ठुला मुख हुनेहरूको चाहिँ उसै मुख थुन नसकेको जस्तो हो त, बाघको म्याउ गर्ने मुख समात्न नसके जस्तो हो त, खुट्टा समात्छ पुच्छर समात्छ भनेपछि म्याउ गर्नुपर्ने, म्याउ गर्ने मुख त अझै समात्न नसक्ने भन्ने कुरो चाहिँ यसले जनाउँदो रहेछ नि त। उसो भए म्याउ गर्ने मुख।
सर, जस्तो पुण्यजीको अझै यो केस अझै किनारा लागिसकेको छैन होइन, अझै उहाँलाई अझै त्यो गिरफ्तार गर्न सक्ने त्यो सम्भावना अझै पनि बाँकी छ होइन।
हजुर हजुर हजुर
यदि उहाँलाई गिरफ्तारी भयो,
म अहिलेको कन्डिसन म तपाईँलाई बताइदिन्छु। यतिखेर म यो यहाँ मुक्त भएको छैन। म एकैछिनको लागि अहिले दबाई खाएको हुनाले मात्रै म यति ट्याउट्याउ गर्न सकेको। अघि मेरो हालत तपाईँले देखिसक्नु भएको थियो, पिँडौला मर्किएको, हिजो भर्खर मलाई एट्याक भएको छ, यहाँ स्वेलिङ भएको छ, त्यहाँ लखतरान परेर सुतेको पनि तपाईँले देखिहाल्नुभयो, भिडियो खिच्नु भएको छ। म अहिले यहाँ हरि सर आउनुभयो रे भन्दा एउटा बहाना बनाएर चिया पिउने न्युमा कसो कसो यहाँ फुत्किएर आएको र म अहिले पनि यही परिसरभित्र छु। मेरो ग्यारेन्टी छैन सर, तपाईँले सन्देश पुऱ्याइदिनु होला हरिजी। पुण्य गौतम निमुखाहरूको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा बोल्दा उसको हातमा हतकडी लाग्यो भने तपाईँले खबरदारी गरिदिनु होला, सन्देश पुऱ्याइदिनु होला।
मलाई थाहा छ, थाहा छ, थाहा छ।
पुण्य गौतमजी, तपाईँ मेरो हौसला बुलन्द गराइदिनु होला, ती निमुखाहरूको सेवा तपाईँले पनि गरिदिनु होला। तपाईँ यहाँ आइदिनु हो, कस्ता कस्ता स्वनामधन्य मान्छे यहाँ आएनन्। तपाईँलाई धेरै धेरै धन्यवाद छ हरि सर।
किन भन्नुहोस्।
जस्तो हरि सर, तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो उहाँलाई यो मुद्दा लाग्यो अथवा उहाँमाथि उजुरी पर्यो भन्ने कुरा कसो
होइन, मैले यस्तो भयो, मैले यता कता अस्ति सुनेँ मैले, अनि भिडियो त्यति हेर्ने मौका पनि कस्तो खालको समय रह्यो नि कि मसँग फेरि टाइम एकदम टाइट रह्यो, अनि मैले हेर्ने मौका पनि पाइनँ। अनि बिहान यस्तो हल्का खोलेर हेर्ने गरेँ, अनि तपाईँसँग कनेक्सन गरिरहेको थिएँ नि त, मैले सोधिरहेको छु मिडियासँग चाहिँ म अपडेट भइरहेको थिएँ, टिमटरमा थिएँ म, होइन।
किप इन टचमा हुनुहुन्छ।
मिडियासँग के भइरहेछ, पुण्यज्यू के भइरहेछ मलाई भन्नुहोस् न चाहिँ भन्ने खालको कुरा पनि आयो। म बिहानै बोल्न खोजेको थिएँ, बिहान पनि मसँग समय रहेन, होइन, किनभने म भेट्न बोल्ने आफ्नो ठाउँमा छ, भेट्नु पनि पर्दछ एउटा साथीको नाताले, एउटा दायित्वले, होइन, किनभनेदेखि मानवताको चाहिँ नाताले, होइन।
हजुर, त्यो मानवताले
अब एउटा साथीको दायित्व, एउटा मानवको दायित्व, जब दुःख पर्दाखेरि, होइन, भोलि अहिले त प्रष्ट रूपमा देखेको हरि उदासी र पुण्य गौतम नै होला सायद, यो
हो नि, दुःख पर्दा।
धेरै धेरै धन्यवाद।
सायद देखिएको होइन होइन।
म पनि यसमा थप्न चाहन्छु, अहिले भनेको तपाईँहरू मिडियामा अथवा युट्युबमा होइन, तपाईँहरू वक्ताको रूपमा चाहिँ जस्तो सामाजिक सञ्जाल युट्युबमा होइन वक्ताको रूपमा चाहिँ मैले चाहिँ परिभाषित गर्नुपर्दा तपाईँहरूलाई शाहरुख र सलमान एउटै फ्रेममा देखिरहेका जस्तो लागिरहेछ होइन।
हजुर हजुर हजुर, सामाजिक सञ्जाल भन्नुहोस् न, युट्युब भन्दा पनि सामाजिक सञ्जाल भन्नुहोस् न। हजुर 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 हजुर
किनभने शाहरुख र सलमान एउटै फ्रेममा जब देखिन्छ नि त्यसको मजा नै छुट्टै हुन्छ। आज सायद यो नेपाली युट्युब यो सामाजिक सञ्जालमा तपाईँहरू एउटा वक्ताको रूपमा एउटा शाहरुख खान एउटा सलमान खानको रूपमा यसरी परिभाषित गर्दा कस्तो होला, तपाईँलाई कस्तो लाग्छ?
तपाईँ बुलन्द भोइसको धनी हुनुहुन्छ, तपाईँले सशक्त रूपमा अलिकति यसलाई फिल्मी शैलीमा हामीलाई शाहरुख सलमानको एउटा जोडीको रूपमा उतारिदिनु भयो। तपाईँको मुखमा सायद सरस्वतीको निवास भएको होला, यसो भन्न सकिन्छ। तपाईँलाई धन्यवाद। तर म त अब एउटा साधारण मान्छे, हरिजी अलि मेहनती हुनुहुन्छ, फिल्मी क्षेत्रको पनि दिग्गज हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ। उहाँको जस्तो मल्टी ट्यालेन्ट ममा छैन। म रुखा सुक्खा मान्छे, बाथरुम सिङ्गर हुन पनि अहिलेसम्म लायक भएको छैन। उहाँ आइदिनु भयो, मेरो लागि त लाख भयो। म यसै मेसोमा आरएनजीलाई बोलाउन चाहन्छु। एक शब्द प्लिज तपाईँ फ्रेममा आएर बोलिदिनुहोस्, मेरो रिहाई होस् भनेर जोरपाटीदेखि उहाँ आउनुभएको छ। त्यो फुरहरी भाइको पनि उपचारको लागि उहाँले म्यानेज गर्नुभएको छ। आरएनजी केही के भन्न चाहनुहुन्छ?
नमस्कार,
उहाँ गायक पनि हुनुहुन्छ, उहाँ हरिजी हुनुहुन्छ, उहाँको हेर्नुभएको होला हरि उदासीजीको। हजुर,
चलचित्र गर्ने
हस् धन्यवाद। जस्तो अहिले चाहिँ देश विदेश सारामा यही समाचारहरू फैलिएको छ जहाँ चाहिँ हाम्रो पुण्य सरलाई चाहिँ उजुरी परेको छ भनेर। के अब देशमा चाहिँ नेपालमा अब कुनै पनि देशमा अब हामी अहिले हाम्रै देशमा छौँ, के यहाँ चाहिँ तपाईँको गरिब निमुखा कमजोर व्यक्तिहरूको लागि चाहिँ बोल्नै नपाउने हो त? होइन, उहाँ जस्तो मान्छेलाई यस्तो समस्या पर्छ भनेदेखि हामी आम सर्वसाधारण मान्छेलाई के होला भोलि, होइन? र यति हुँदाहुँदै पनि म के भन्न चाहन्छु भने उहाँ चाहिँ जर्नेल हुनुहुन्छ, एउटा जर्नेलको श्रीमतीले चाहिँ तपाईँको चाहिँ यहाँ न्याय पाउँदैन भने अरू कसले पाउँछ? के नेपाल चाहिँ तपाईँको नेपालका महिला दिदीबहिनी आमा दिदीबहिनीहरूले चाहिँ के न्याय नै नपाउने हो? यसको चाहिँ विरुद्धमा न्याय पाउनुपर्छ, हर व्यक्तिको चाहिँ अधिकार समान हो भनेर चाहिँ।
होइन, उहाँ बोल्दै गर्दा पुण्यजीले बोल्दै गर्दाखेरि के को स्वार्थले बोल्नु भयो त? स्वार्थ छ त यहाँ त कसैको दुखी निमुखा अथवा चाहिँ अन्यायमा परेका पीडित पक्षहरूको बारेमा हामीले बोलिरहेका छौँ भनेपछि त्यो के चाहिँ मैले अघि नै भनेको कि मुख बन्द गर्नुपर्ने भए भन्नुहोस् तपाईँहरू होइन, कानुनले मुख बन्द गरेर होइन, अब पुण्य हरिले बोल्नै पाउँदैन भनेपछि लिखित रूपमै अब ल्याइदिनुहोस्, हामीलाई बोल्नै नपाउने गरी लगाइदिनुहोस्, हामी बोल्दैनौँ।
अलि फरक होचो अर्गेलो निमुखो घाँस खोसिएको बाँस लुटिएका अभागीहरूको पक्षमा हामीले बोल्न पाउनुपर्छ।
खोज उहाँहरूको
म त भन्छु यदि हामीलाई जेलमा कराप झ्याप बनाइयो भने पनि, जेलबाट छुटेर आएर भने पनि गरिब निमुखाको सेवा गर्छौँ।
होइन, त्यस कारण त्यो त भनिदिनुहोस् होइन, त्यस कारण होइन, त्यस कारण होइन
यहाँ हाम्रो भुरहरीजीको बुवा आउनुभएको छ, बिचरा एकैछिन भुरहरीजी यहाँ आउनुहोस् बुवा, एकैछिन तपाईँ उहाँको बारेमा म छोटकरीमा बताइदिन्छु, किनभने यो भिडियो एउटा अलिकति बहुआयामिक पनि होस्।
होइन हजुर
उहाँ मैले अघि पनि 2000 रुपियाँ त्यो बडा बिचरा भुरहरी बाबु कहाँ पुऱ्याइदिनु है भनेर मैले भनेको थिएँ नि, उहाँकै छोरा अहिले हस्पिटलमा खुट्टा एकदम कुहिएर कामै नलाग्ने अवस्थामा हुँदा उपचार गरिरहेको, सारा सम्पत्ति सिद्धियो, 3 लाख रुपियाँ उल्टै ऋण छ। आज त्यो बाबुले रुँदै पुण्य गौतम दाईलाई यस्तो भएछ, तपाईँ गइदिनु न बुवा भन्नुभयो भनेको होइन, केही कुरा बताइदिनु न, अनि त्यसपछि तपाईँहरू फ्रेमबाट बाहिर जानु होला।
हजुर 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 हजुर। मेरो बाबुले यसरी उसले भिडियो हेऱ्यो, भिडियो हेरेपछि भनेको मलाई हिजो आएर चाहिँ अस्ति आएर यस्तो सहयोग गरेर जानुभएको, यसरी पुण्य गौतम दाइले चाहिँ कस्तो यसरी पैसा दिएको मान्छे उहाँलाई चाहिँ कस्तो आरोप लगायो त, के खालको आरोप हो त?
यसरी पैसा दिएको मान्छे,
उहाँ जस्तो मान्छेलाई त्यसरी नैतिकमा चाहिँ आरोप लगाएपछि भनेको हामी जस्ता निमुखा गरिब गुरुबाको चाहिँ कसले हेरचाह गर्ने त भन्न चाहिँ बाबुले भन्छ ठिक छ म अब आर्यन दाईसँग जान्छु नि त उहाँ, किनभने हामी जस्ता गरिब गुरुबाले पनि त उहाँ गएर यसो आवाज बोल्दाखेरि त कुनै कुनै ठुल्ठुला भला भला त सुन्नु होला, उहाँले त धेरै सबैको सेवा गरेको रहेछ भन्नु होला भन्न चाहिँ म पनि अनि आर्यन भाइसँग आएको।
ल ठिक छ, भोलि हामी तपाईँको छोरालाई उपचार गर्न सहयोग लिएर आउनेछौँ।
हजुर हजुर ल हजुर धन्यवाद।
धन्यवाद, यता बसिदिनु होला।
हस्, अब हामी कुराकानीको बेला कुराकानीलाई पनि टुङ्ग्यौँ होला, किनभने अब साँझ पनि पर्दैछ होइन।
उहाँकै कुरा सुनौँ अलिकति यसपछि।
अब उहाँको केही कुराहरू सुनौँ। जस्तो तपाईँहरू दुईजना अब एउटा स्पष्ट वक्ताको रूपमा हुनुहुन्छ होइन, हरि सरले चाहिँ पुण्य सरको त्यो भिडियोहरू कतिको फलो गर्ने होइन, त्यो कतिको हेर्ने गर्नुभएको छ?
होइन, जस्तो होइन अरू अन्य कुराहरू मैले हेरिरहेको थिएँ जुन होइन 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 मैले पनि हेर्छु, पुण्यजीको हेर्छु होइन, पुण्यजीको हेरिरहेको हुन्छु मैले।
म त उहाँको हेर्छु एकदम।
र अब हामी समय कारणले गर्दाखेरि हामी सँगै भेट भइरहेको छैनौँ होइन, हेरिरहेछौँ। जस्तो उहाँको पनि मैले हेरिरहेको छु र अहिले जुन यो जुन घटना पनि म चाहिँ भर्त्सना गर्छु, यो एकदम व्यापक ढङ्गले भर्त्सना गर्छु। किन भनेदेखि यो त एकदम हुनै नसक्ने कुरा, हुनै नसक्ने।
धन्यवाद।
जस्तो मैले भने यो साइबर क्राइम यो कस्तो खालको कानुन के अचम्म लाग्छ कि साइबर क्राइम भनेको कस्तो, साइबर क्राइम कानुनले नबुझेको हो कि अथवा मैले नबुझेको हो कि आम जनताले नबुझ्नु भएको साइबर क्राइम भनेको। साइबर क्राइम भनेको के हो त? अब साइबर क्राइम अब तपाईँ त्यो कमेन्ट बक्स बन्द गरिदिनुहोस्, सबभन्दा ठुलो मलाई चाहिँ मन नपरेको हो साइबर क्राइम। पुण्यजीलाई पनि यसरी गाली गरिरहेको हुन्छ, मलाई पनि यसरी गाली गरिरहेको हुन्छ। हामी कुनै व्यक्तिगत रूपमा कुरा गरि नै रहन्छौँ होइन,
होइन, कहिले देवता बनाउने, हामी देवता पनि होइनौँ।
होइन होइन
पुण्य गौतम अथवा हरिजी भगवानै हुनुभयो पनि भन्नु त्यो अतिशयोक्ति हो। हामी मान्छे हौँ, हामीबाट कमजोरी हुन्छ, हामीबाट केही राम्रा काम पनि हुन्छ, यसरी हेरिदिउँ।
मान्छे हौँ होइन, कमजोरी भन्दा पनि हामीले कुनै पनि स्वार्थ राखेर बोलेको छैनौँ अहिलेसम्म, छैन, कुनै पनि स्वार्थ छैन होइन, कुनै पनि स्वार्थ राखिरहेको छैनौँ होइन।
छैन, तर काम गर्दै जाँदा कहिलेकाहीँ हुनसक्छ।
भनेपछि हामीले हाम्रो व्यक्तिगत रूपमा मेरो चाहिँ म चाहिँ रोजीरोटीको लागि पनि बोलिरहेको छैन, न पुण्यजीले बोल्नु भएको छ न मैले चाहिँ बोलिरहेको छु। मैले भने अघि नै एक रुपियाँ न चाहिँ कुनै चाहिँ मिडियाले चाहिँ हामीलाई चाहिँ इभन मैले आफ्नो तेल खर्च गरेर आइरहेको छु अहिले होइन, तेल खर्च न तेल खर्च न चिया खर्च न यो उदाहरणको लागि नि होइन, न केही भइरहेको छैन।
पक्कै।
हामीले इभन अझ पुण्यजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पुण्यजी जहाँ घटना भएको हुन्छ त्यहीँ पुग्नु भएको हुन्छ। मसँग समय पनि त्यस्तो हुँदैन। पुण्यजी चाहिँ गइरहनु भएको छ, कसरी समय निकाल्नु भएको छ मलाई आफैलाई अचम्म लाग्छ। कहिले चितवन पुगिरहेको हुनुहुन्छ, कहिले कता पुगिरहेको देख्छु, कहिले कहाँ पुगिरहेको देख्छु मैले। यता भनेपछि यद्यपि आफ्नो खर्च गरेर आफ्नो पकेटको खर्च हालेर सामाजिक रूपमा सामाजिक अभियन्ताको रूपमा पाउनु केही पनि छैन नि, पाउनु केही पनि छैन भनेदेखि आम एउटा चाहिँ एउटा जस्तो अब म अझै अर्को कुरा चर्किन चाहन्छु। पुण्यजीले बोल्ने कुरा र हरिले बोल्ने कुरा यो चाहिँ मानव अधिकारवादीले अगाडि बढाउनु पर्ने कुराहरू हो, उहाँहरूले बोल्नुपर्ने कुराहरू, कानुनले बोल्नुपर्ने कुराहरू, कानुन अगाडि बढ्नुपर्ने कुराहरू, कानुनले समात्नु चाहिँ छोडेका कुराहरूलाई हामीले खबरदारी गरिरहेको छौँ। यो गलत भइरहेछ है तपाईँहरूले भने चाहिँ हामीले खबरदारी गरिरहेछौँ, समाजमा चेतना फैलाउने काम गरिरहेछौँ। हामीले समाजलाई एउटा चाहिँ एउटा राम्रो एउटा चाहिँ उज्यालोतर्फ हामीले चाहिँ धकेल्ने काम गरिरहेछौँ भनेदेखि आज हामीमाथि नै यस्तो अन्याय अत्याचार हुन्छ भनेदेखि यहाँका सोझा साझा निमुखाहरूको चाहिँ कस्तो रहन्छ होइन।
हरि सर, केही गरी म हिरासतभित्र परेँ भने तपाईँ के गर्नुहुन्छ मेरो लागि?
म खबरदारी गर्छु, एउटा कुरो यो खबरदारी गर्छु र म अहिले कुरो होइन, हुन त अब चाहिँ मैले यो चाहिँ धाक लगाएको होइन, होइन मैले बिहान
हजुर, यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो।
होइन सुन्नुहोस् होइन, हो
आज मलाई परेको आपत भोलि तपाईँलाई पनि पर्न सक्छ।
एकदम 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 होइन, मैले भनिहालेँ, मैले यहाँ सञ्चारकर्मी हुनुहुन्छ, यहाँ चाहिँ यो हाम्रो नेक्स्ट वर्ल्डको हुनुहुन्छ, मैले अर्को पनि एउटा कुरा भनेको थिएँ होइन, मैले उहाँहरूले त्यो गर्नुपर्छ नि, म ए बाबा म माथिल्लो फोर्समा कुरा गर्नुपर्छ त भने यो पनि सिधा कुरो नि, प्रश्न अब चाहिँ माथिल्लो फोर्समा कुरा भनेको हो नि, मैले भनेको हो नि माथिल्लो फोर्समा उसो भए पुण्यजीलाई साँच्चै समाउने हो, माथिल्लो फोर्समा कुरा गरौँ त भनेको त होइन, त्यति साह्रो पनि नहोला, त्यति पनि नहुन सक्ला नसक्ला भनेपछि होइन, किन भन्दा अब माथि माथि कुरा चल्दो रहेछ त भन्न खोजेँ मैले है, माथि कुरा
आभारी। हजुर, होइन, यहाँ त माथिको कुरो, उहाँ त देवाधिदेव Mahadev Alexander the great Hitler जस्तो मान्छे हो त, उहाँले आदेश फर्माउने हो जज साहबले।
होइन हो भनेपछि अब एउटा कुरो चाहिँ उसो भए अब साइबर क्राइमकै कुरा म दोहोऱ्याउँछु नि त। उसो भए अहिले चाहिँ जसै जे भन्छ अब बाटो हिँड्दा मलाई फलानुले मलाई यो गर्यो भने कर्मचारीलाई समातिहाल्नु हो त, प्रुफ हुनु पऱ्यो, सत्य हुनु पऱ्यो, तथ्य हुनु पऱ्यो र के हो एउटा कुरो त्यो रह्यो नि त होइन।
पर्यो। यस,
हरिले मलाई चाहिँ 50 लाख रुपियाँ ठगिदियो भनेपछि ल्याएर समातिहाल्ने हो त, हरिले ठगेको हो कि नि त, साँचो कुरा हो कि सत्य कुरा हो कि तथ्य कुरा हो कि यो कुरा आउनुपर्ने हुन्छ भनेपछि साइबर क्राइममा उजुरी गर्दा चाहिँ हुँदो रहेछ, उजुरी नगर्दा जस्तो जे बोले हुँदो रहेछ नि त।
हो त, तथ्य बुझ्नु पर्यो।
उसो भए अहिले उजुरी परेर पुण्य गौतममा आइपुग्यो होइन, भनेपछि उजुरी नगरेको त धेरै छन् त यहाँ, कति छन् कति छन् त, जे पनि बोलेका छन्।
हजुर,
म चाहिँ अब तपाईँले प्रशासनले बुझ्न जरुरी यो छ कि तपाईँहरूले हामीलाई होइन कि त्यो कमेन्ट गर्ने व्यक्तिहरूलाई चाहिँ फलो गरिदिनुहोस् न। अब तपाईँले साइबर क्राइमै गर्ने हो भने त हामीलाई होइन। त्यस कारणले खबरदार म भन्न चाहन्छु पुण्य गौतमको कुनै पनि कसुर छैन। यसरी एउटा सामाजिक अभियन्ताको रूपमा यसरी कराउँदै चिच्याउँदै घाँटी सुक्ने गरी हिँडेको व्यक्तिको कुनै पनि कसुर देख्दिनँ म यहाँ। त्यसरी साइबर क्राइम भनेर यसरी दोबार्ने काम गरिन्छ भनेदेखि भोलि एउटा कुरो याद गर्नु होला, पुण्य गौतम र हरि उदासीसँग आम जनताहरू पनि हुन्छ है,
thank you so much. यो ऐक्यबद्धताको लागि, यो लाख रुपियाँको अनमोल वचनको लागि धन्यवाद।
उहाँ होइन उहाँहरू पनि हुनुहुन्छ, हामी एक्लै छैनौँ है यहाँ। यो चाहिँ एक्लै चाहिँ हरि उदासीको पछाडि धेरै पब्लिकहरू हुनुहुन्छ, आम पब्लिकहरू हुनुहुन्छ, त्यसै गरी होइन वर्दी नलागा पब्लिकहरू हुनुहुन्छ है उहाँहरू होइन निमुखा हुनुहुन्छ, वर्दी नलागा पब्लिकहरू हुनुहुन्छ, पब्लिक त्यो चाहिँ त्यो वर्दी नलागा चाहिँ न्यायिक चाहिँहरू हुनुहुन्छ होइन।
वाह, वन्डरफुल।
त्यस कारण जनता अदालत छ, यो पनि ख्याल गर्नु होला होइन।
जनताको अदालत छ।
त्यस कारणले पुण्य गौतम र हरि उदासी धेरै अगाडि आइसकेको छ, मनमा बसिसकेको छ, आँखामा बसिसकेको छ। चाहे दुई चारजना चाहिँ तपाईँको मैले पनि भन्दै आएको छु, त्यो दुई चारजना भिवस भएका चाहिँ युट्युबरहरूले चाहिँ उहाँ साथीहरूले चाहिँ कमेन्ट लेख्नुहुन्छ, नराम्रो लेख्नुहुन्छ, तर साँच्चै वास्तविक जनताले चाहिँ हाम्रो पक्षमा धेरै राम्रा कुराहरू पनि बोल्नुभएको छ, उहाँहरूको साथ पाइरहेका छौँ हामीले, यो पनि ख्याल गर्नु होला। पुण्य गौतम र हरि उदासी एक्लै छैन।
Okay okay Hari sir,
तपाईँलाई पनि केही पर्दा यो गुण म जीवनभर बिर्सिन्न। I always remember, म यति भन्छु, I never forget. तपाईँ आज आइदिनु भयो, यो लाख हो, कस्ता कस्ता मैहुँ भन्ने महिषासुर टाइपका अथवा हिजो मलाई सुखमा साथ दिनेहरू केही त्यस्ता मिडियाका साथीहरू पनि र केही सामाजिक अभियन्ता यहाँ चरो मुसो केही नदेखिएको बेला हरिजी तपाईँ आफ्नो सुटिङ छोडेर, कामधाम छोडेर, सारा कुरा बन्द गरेर सपत्नी आफ्नो बच्चालाई पनि लिएर आइदिनु भएको छ। मलाई सहयोग गर्न तपाईँले जुन एउटा लाख यहाँ हातमा फलफुल पनि बोकेर आउनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्, भलाइ होस् र तपाईँ वास्तवमै सफलताको शिखर चढ्नुहोस्। मेरो सहयोग रहन्छ दाई। तपाईँलाई मैले सम्मान स्वरूप दाई भाइ हामी उमेरमा को होला छुट्टै कुरो, म केही गरी त्यो खोरमा जाकिएँ भने तपाईँले ऐक्यबद्धता गर्नुहुनेछ र तपाईँले जहिले पनि तपाईँ पनि निमुखाको पक्षमा हुनुहुन्छ।
Never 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 होइन।
यो ऐक्यबद्धताको लागि धेरै धेरै धन्यवाद।
हस् thank you.
र एउटा कुरो निश्चिन्त के रहनुहोस् भन्दाखेरि हामी एकछिन निश्चिन्त के रहन्छौँ भने अहिले पनि हिँड्ने बेलामा भन्छु, दर्शक आम दर्शकले हेरिरहनु भएको छ, तपाईँ एकदम निश्चिन्त रहनुहोस्।
अब कुरा टुङ्ग्याउँ ल। Thank you so much.
पुण्य गौतम एक्लो छैन होइन, हरि उदासी पनि कमजोर छैन।
हजुर,
मेरो अभिव्यक्ति तपाईँ सुनिरहनु भएको छ, जहिले पनि हरि उदासी कमजोर छैन। त्यस कारणले जसरी पुण्यको गर्दन तल हुन्छ, मेरो गर्दन माथि रहन्छ,
वाह,
वाह भयो,
त्यो कल्पना गर्नु पर्दैन, कल्पना गर्नु पर्दैन, कल्पना गर्नु पर्दैन।
धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यस कारण
Thank you.
thank you so much दुवैजनालाई।
हस्, धन्यवाद, नमस्कार।
ल thank you, नमस्कार।
मिडियाकर्मी साथीहरूलाई पनि नमन।
हस् नमस्कार।
कहिले हाल्नुहुन्छ?